हेलो एभ्रिवान, म सुनिल एनिमे रिसोर्सबाट। आज मैले एसएचएमको पार्ट 5 मा ओसिलेसन भन्ने टपिक लिएको छु। यो टपिक हेरिसकेपछि लगभग एसएचएमको सबै हामीले सिलेबस सकाउनेछौँ। ओसिलेसनको टाइप्सहरू यो पार्टमा हेर्नेछौँ। फ्री ओसिलेसन भनेको के हो, ड्याम्ड ओसिलेसन भनेको के हो, फोर्स्ड ओसिलेसन भनेको के हो, रेजोनेन्स ओसिलेसनले गर्दा के हुन्छ, यसको फेनोमेनाहरू हामी सबै के गर्नेछौँ, स्टडी गर्नेछौँ। अब हेरौँ ओसिलेसन भनेको चाहिँ के हो। पहिले ओसिलेसन भनेको to and fro motion along a same path. जस्तै यो पाथमा यो मोसन हेर्न सक्छौँ, यहाँनिर पोइन्ट छ भनेपछि यो पोइन्टको वरिपरि गरिरहेछ motion, to and fro motion गरिरहेछ, यसरी यसरी टु एन्ड फ्रो मोसन गरिरहेछ भनेपछि त्यसलाई के भनिन्छ, ओसिलेसन भनिन्छ। ओसिलेसनका टाइप्सहरू छन्। पहिले हामी सबभन्दा पहिले फ्री ओसिलेसन हेरौँ। यदि कुनै पनि बडी ओसिलेट गरिरहेछ आफ्नो नेचुरल फ्रिक्वेन्सीमा विथआउट एनी डिस्टर्बेन्स भनेपछि त्यस्तो ओसिलेसनलाई के भनिन्छ, फ्री ओसिलेसन भनिन्छ। कुनै पनि एक्सटर्नल फोर्स लागिरहेको छैन, आफ्नै नेचुरल फ्रिक्वेन्सीमा ओसिलेट गरिरहेछ भनेपछि त्यस्तो बडीलाई के भनिन्छ, फ्री ओसिलेसन भनिन्छ। अब यसको इक्जाम्पलको रूपमा हामी हेर्न सक्छौँ सिम्पल पेन्डुलमलाई। सिम्पल पेन्डुलमको इक्जाम्पल लग्न सक्छौँ, जुन चाहिँ कहाँ राखिएको छ, भ्याक्युममा राखिएको छ। भ्याक्युममा राख्दाखेरि के हुन्छ र एयरमा राख्दाखेरि के हुन्छ भनेपछि एयरमा हुँदाखेरि के हुन्छ, रेसिस्ट गर्छ त्यसको एम्प्लिट्युडलाई, हैन। जसरी यो यता यता घुमिरहेछ भनेपछि एयरले के गर्ने भयो, रेसिस्ट गर्ने भयो, एक्सटर्नल फोर्सको रूपमा काम गर्ने भयो। तर यदि भ्याक्युममा छ भनेपछि कुनै पनि एक्सटर्नल फोर्स लाग्दैन, त्यसैले के फ्रीली ओसिलेट हुन पाउँछ। एम्प्लिट्युड के हुन्छ, जहिले पनि कन्स्टेन्ट भइरहेको छ, हैन। Amplitude of oscillation remains constant, energy of oscillation remains constant. Amplitude constant रह्यो भनेपछि इनर्जी पनि अब के नै रहने भयो, कन्स्टेन्ट नै रहने भयो। अब हेरौँ हामीले ड्याम्ड ओसिलेसन भनेको के हो। ड्याम्ड ओसिलेसन भनेको कुनै पनि ओसिलेसन जसमा चाहिँ त्यसको एम्प्लिट्युड घटिरहेको हुन्छ, हैन। के हुन्छ, एम्प्लिट्युड घटिरहेको हुन्छ एक्सटर्नल फोर्सको कारणले गर्दाखेरि। इक्जाम्पलको रूपमा हामी हेर्न सक्छौँ सिम्पल पेन्डुलम जुन चाहिँ एयरमा राखिएको छ, एयरले के गर्छ, रेसिस्ट गर्छ। त्यसैले के हुन्छ, सिम्पल पेन्डुलमको ओसिलेसन के हुन्छ, घट्दै जान्छ त्यसको एम्प्लिट्युड। अब यो फिगरमा जुन हेर्छौँ हामी, यो भइरहेछ, पहिलेको वाला यो ब्ल्याकवाला बक्सलाई चाहिँ हामी के भनौँ, यो चाहिँ हाम्रो भ्याक्युममा छ, यो चाहिँ के छ, एयरमा छ मानौँ। जुन एम्प्लिट्युड हेर न, यो जुन ब्ल्याक कलरको ग्राफ छ ब्ल्याक, त्यो भनेको के भयो, भ्याक्युममा भएको, कुनै पनि एक्सटर्नल फोर्स नलागेको। जुन यो ग्रिनवाला अथवा ब्लूवाला छ जुन यो भनेको छ, यसमा के हुँदैछ, एम्प्लिट्युड घटिरहेछ, होइन। एम्प्लिट्युड के हुन लाग्छ, घटिरहेछ। यो भनेको के भयो, ड्याम्ड ओसिलेसनको इक्जाम्पल भयो। एयरले के गर्ने भयो, रेसिस्ट गर्ने भयो, के को रूपमा के हुने भयो, एक्सटर्नल फोर्सको काम गर्ने भयो, फ्रिक्सनको काम गर्ने भयो, यसलाई रेसिस्ट गर्ने भयो। एम्प्लिट्युड के हुने भयो, घट्दै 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 जान्छ र एक टाइममा के हुन्छ, त्यो मोसन ओसिलेसन के हुन सक्छ, रोकिन सक्छ। अब यो हेर न, यहाँ हेर, पहिले घट्यो घट्यो यसरी घट्यो, हैन। अब फोर्स्ड ओसिलेसन भनेको के हो, कुनै पनि एक्सटर्नल फोर्स लाएर त्यसको एम्प्लिट्युडलाई के राख्ने, कन्स्टेन्ट राख्ने। जस्तै हामी पिङ खेलिरहेको हुन्छ दसैँमा, त्यतिखेर के हुन्छ, मान्छेले पछाडिबाट के दिन्छ, धक्का दिन्छ। त्यो किन दिन्छ, त्यसको एम्प्लिट्युडलाई चाहिँ के राखोस्, कन्स्टेन्ट राखोस् भनेर। के हुन्छ, एक्सटर्नल पेरियोडिक फोर्स लागिरहेको हुन्छ एम्प्लिट्युडलाई चाहिँ के राख्नको लागि, कन्स्टेन्ट राख्नको लागि। एम्प्लिट्युडलाई कन्स्टेन्ट राख्नको लागि के लागिरहेको हुन्छ, एक्सटर्नल पेरियोडिक फोर्स के लागिरहेको हुन्छ। अब रेजोनेन्स भनेको के हो, अब फिगरमा हेर्न सक्छौ तिमीहरू, ग्लास के भइरहेछ, ग्लासको पनि आफ्नो के छ, नेचुरल फ्रिक्वेन्सी छ। अब के हो रेजोनेन्स भनेको? रेजोनेन्स भनेको one type of forced oscillation, forced ओसिलेसनको एउटा टाइप हो जसमा नेचुरल फ्रिक्वेन्सी, ओसिलेटिङ बडीको नेचुरल फ्रिक्वेन्सी मिट हुन जान्छ, इक्वल हुन जान्छ frequency of external periodic force. कुनै पनि एउटा एक्सटर्नल पेरियोडिक फोर्स लागिरहेछ र कुनै पनि एउटा अब्जेक्ट छ, त्यो बिचको फ्रिक्वेन्सी यदि इक्वल हुन जान्छ भनेपछि त्यहाँनिर के हुन्छ, रेजोनेन्स हुन्छ। रेजोनेन्समा के हुन्छ, एम्प्लिट्युड अफ ओसिलेसन इन्क्रिजेस। जब दुई बडीको एउटा एक्सटर्नल पेरियोडिक फोर्सको र बडीको नेचुरल फ्रिक्वेन्सी मिट हुन्छ, नियरली इक्वल हुन्छ, तब के हुन्छ, रेजोनेन्स हुन्छ। र रेजोनेन्स हुँदाखेरि के हुन्छ, एम्प्लिट्युड इन्क्रिज हुने गर्छ। अब रेजोनेन्सका चाहिँ डिफ्रेन्ट फेनोमेना छ, हैन। इक्जाम्पलको रूपमा हामी हेर्न सक्छौँ। अब यही हेरौँ, सबभन्दा पहिले के गरिरहेछ यो मान्छेले, के गरिरहेछ, गीत गाइरहेछ हाई नोटमा, अनि यो ग्लास के भइरहेछ, ब्रेक भइरहेछ। यो भनेको एकदमै इम्पोर्टेन्ट क्वेसन, एनइबीमा सोध्ने क्वेसन हो। यहाँ हेर्न सक्छौँ, many opera singers are able to break a crystal of glass by singing the appropriate note. What physical phenomena could account for this? के को लागि हो भन्छ। यो फेनोमेना भनेको अरू के होइन, रेजोनेन्सको कारणले हो। के को कारणले हो? This is the phenomena of resonance. In order to break the glass, singer should sing a note of a frequency that corresponds to the natural frequency of the glass. जुन सिङ्गरले गाइरहेछ होइन, त्यसको नोट के हुनु पर्यो, फ्रिक्वेन्सी यो ग्लासको नेचुरल फ्रिक्वेन्सीसँग मिट हुनु पर्यो, करस्पोन्ड हुनु पर्यो, सेम सेम हुनु पर्यो। तब के हुन्छ, जब चाहिँ सेम सेम हुन्छ तब के हुन्छ, एम्प्लिट्युड बढ्छ, यसको भाइब्रेट ओसिलेट हुने एम्प्लिट्युड के हुन्छ, बढ्दै जान्छ, बढ्छ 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 र इभेन्चुअली के भइदिन्छ, ब्रेक हुन्छ, ग्लास के हुन्छ, ब्रेक हुन्छ। यही फेनोमेनालाई के फेनोमेना केले के गर्छ, यो गर्छ, जस्टिफाई गर्छ, रेजोनेन्स फेनोमेनाले जस्टिफाई गर्छ। अब अर्को इक्जाम्पल हेर्छौँ, resonance occurs in electric circuit. Electric सर्किटमा पनि रेजोनेन्स हुन्छ। जस्तै हामी रेडियो चलाइरहेको हुन्छ होइन, रेडियो चलाउँदाखेरि हामी त्यो बटनलाई घुमाइरहेको हुन्छ। त्यो किन हो भनेपछि फ्रिक्वेन्सी मिट गराउनको लागि। जस्तै एउटा च्यानल छ होइन कुनै रेडियोको, त्यसको चाहिँ त्यसको नेचुरल फ्रिक्वेन्सीलाई मिट गराउनको लागि, नेचुरल फ्रिक्वेन्सीलाई मिट गराउनको लागि हामीले के गरेर हुन्छ, ट्युनिङ गरेर हुन्छ। जस्तै एउटा कुनै रेडियोको च्यानलको फ्रिक्वेन्सी हामीले त्यसलाई चलाउनु छ भनेपछि त्यसको हामीले नेचुरल फ्रिक्वेन्सीसँग के गर्नु पर्यो, मिट गराउनु पर्यो। अनि resonance in a some mechanical system can be destructive भन्छ। अब कतिखेर रेजोनेन्स चाहिँ एकदमै डिस्ट्रक्टिभ पनि साबित हुनसक्छ। अनि यो चाहिँ कहाँ देखिएको थियो भनेपछि सबभन्दा पहिले फिनोमिना 1831मा इङ्ल्यान्डमा एकचोटि के भयो भनेपछि मार्चिङ गर्दाखेरि ब्रिजको ओभर माथि जब सोल्जरहरू मार्चिङ गरिरहेको थिए त्यो के भयो, ब्रिज नै कोल्याप्स भयो होइन, ब्रेक भयो। तबबाट रेजोनेन्सको फिनोमिनालाई चाहिँ इन्जिनियरिङमा ब्रिज बनाउँदाखेरि, कुनै पनि भवन बनाउँदाखेरि के गरिन्छ, ध्यान दिने गरिन्छ। Typical example of this is marching of a soldier over a bridge. While soldier cross a bridge, they are ordered to break their steps. जब चाहिँ मार्चिङ गरिरहेको हुन्छन् नि, त्यो बेला के हुन्छ भनेपछि त्यसको माथि मार्चिङ गर्न दिँदैन, तिनीहरूलाई के भनिन्छ, स्टेपहरूलाई ब्रेक गर्न भनिन्छ। यदि तिनीहरूले त्यस्तो गरेनन् भने के हुन्छ, footstep act as a driving force, foot स्टेपले driving फोर्सको काम गर्छ। If by chance natural frequency meet हुन्छ, दुइटैको फ्रिक्वेन्सी जो तिनीहरूले के गरिरहेछन्, फुट स्टेप, तिनीहरूको फुट स्टेपको अथवा मार्चिङको फ्रिक्वेन्सी मिट हुन्छ त्यो ब्रिजको नेचुरल फ्रिक्वेन्सीसँग भनेपछि के हुन्छ, लार्जर एम्प्लिट्युड हुन्छ। Oscillation having larger amplitudes are produced and this may cause damage to the bridge. यसरी चाहिँ ब्रिज के हुन सक्छ, टुट्न सक्छ। तिनीहरूको मार्च पास र त्यो ब्रिजको यदि फ्रिक्वेन्सी मेट हुन जान्छ भनेपछि एम्प्लिट्युड के हुन्छ, लार्ज हुन्छ। एम्प्लिट्युड लार्ज भएपछि ओसिलेसन बढ्छ, ओसिलेसन बढेपछि के हुन्छ, ब्रिज चाहिँ के हुन्छ, ड्यामेज हुन्छ, कोल्याप्स हुन सक्छ। अब यही हो रेजोनेन्स भनेको। आज हामीले यो पनि सकायौँ। अब केही कमेन्ट छ भनेपछि, कुनै कुरा छ भनेपछि तिमीहरूले कमेन्ट गर्न सक्छौ। हामी त्यही रिलेटेड भिडियोहरू चाहिँ के गर्नेछौँ, अपलोड गर्नेछौँ। Thank you.